दर्शकवृन्द नमस्कार। तपाई हेर्दै हुनुहुन्छ प्रदेश 1 को पहिलो अनलाइन टिभी नेपाल टाइम्स र तपाईको साथमा छु म रश्मिता उदास। डेंगूलाई केही वर्ष अघिसम्म सामान्य रूपमा लिने हामी अहिले यसैका कारण भयभीत बनेका छौं। पछिल्लो समय डेंगूले एक प्रकोपको मात्र नभएर महामारीकै रूप लिइरहेको छ। पछिल्लो दशकमा नेपालमा डेंगूको प्रकोप अत्यधिक बढेको देखिएको छ। यस वर्ष पनि डेंगूका कारण देशका विभिन्न स्थानका मानिसहरूमा संक्रमण देखिएको छ। डेंगूकै कारण आधा दर्जन बढीले आफ्नो ज्यान नै गुमाउनु परेको छ। हरेक वर्ष वर्षायामको समयमा देशैभर संक्रमण देखिने डेंगूमा हामी मानिसको लापरवाही वा गलत उपचारले रोगीको ज्यान समेत लिन सक्छ। भाइरसबाट हुने डेंगू संक्रमण एक व्यक्तिबाट अर्कोमा सर्दैन, तर यो लामखुट्टेबाट भने सर्ने गर्दछ। अहिले नेपालमा डेंगूको प्रकोप सबैभन्दा बढी पोथी एडिस एजेप्टी लामखुट्टेका कारण देखिएको छ। यो संक्रमण एडिस एल्बोपिक्टस लामखुट्टेले समेत सार्छ भने यो प्रजाति समेत मुलुकमा देखिएको छ। डेंगू फैलाउने यही लामखुट्टेले जिका संक्रमण, चिकनगुनिया, येलो फिभर समेत सार्न सक्छ। सामान्य डेंगू करिब एक सातामा आफै निको हुने चिकित्सकहरू बताउँछन्, तर गम्भीर डेंगू देखिए तुरुन्त अस्पताल भर्ना गरेर उपचार गर्नुपर्ने हुन्छ। सन् 1950मा फिलिपिन्स र थाइल्याण्डमा महामारी फैलिएको समयमा पहिलो पटक गम्भीर खालको डेंगूको पहिचान भएको थियो। विश्व स्वास्थ्य संगठन WHO का अनुसार यो संक्रमण फ्लू जस्तो बिरामीको कारण बन्छ र कहिलेकाहीँ गम्भीर डेंगू जस्तो सम्भावित घातक जटिलतामा विकसित हुन सक्छ। सामान्य डेंगू र सिभियर डेंगूका लागि कुनै विशिष्ट उपचार छैन, तर चाँडै संक्रमण पत्ता लगाउनाले र उचित चिकित्सकीय निगरानीले मृत्युदर 1% भन्दा तल झार्न सकिन्छ। डेंगू भाइरसले संक्रमित लामखुट्टेले टोकेको 3 देखि 10 दिनभित्र शरीरमा यसको लक्षण देखिन थाल्छ। डेंगूको संक्रमण वयस्कको दाजुमा, बालबालिका र बुढापाकामा बढी देखिन्छ। यस्तै घरमा स्वास्थ्य लाभ गरिरहेका सामान्य डेंगूका बिरामीहरूलाई राति मात्र होइन, दिउँसो समेत झुलभित्रै सुताउनुपर्छ, किनकि उनीहरूलाई लामखुट्टेले टोकेर अर्को व्यक्तिलाई टोके डेंगू सर्ने गर्दछ। घरमै आराम गर्दै स्वास्थ्य लाभ गरिरहेका सामान्य डेंगूका बिरामीहरूले 4 घण्टामा पिसाब लाग्ने गरी पानी लगायत झोल पदार्थ सेवन गर्दा यसको लक्षणमा धेरै राहत मिल्ने चिकित्सकहरू बताउँछन्। सामान्य डेंगू भएकाहरूले जिउ बढी दुख्दा औषधि पसल गएर आफैले ब्रुफिन, एस्प्रिन जस्ता दुखाइ नाशक लगायतका औषधि सेवन गरे खतरनाक स्थिति मुलुकमा रहने विशेषज्ञहरू बताउँछन्। सन् 2019मा सुनसरी, मोरङ, झापा, चितवन, कास्की र मकवानपुर जिल्लाहरूमा डेंगू महामारीको रूपमा फैलिएको छ। यो वर्ष सुनसरीमा मात्र 3200 डेंगूबाट संक्रमित बनेका छन्। अहिले मुलुकका 56 जिल्लामा डेंगूको संक्रमण फैलिसकेको छ। प्रदेश 1मा डेंगू संक्रमितको संख्या करिब 4000 पुगिसकेको प्रदेशको सामाजिक विकास मन्त्रालयले जनाएको छ। तथ्याङ्कका अनुसार विश्वका आधाभन्दा बढी जनसंख्या डेंगू रोगको जोखिममा रहेका छन्। त्यसैगरी प्रत्येक वर्ष 39 करोड मानिसमा डेंगू रोगको संक्रमण हुनुका साथै 20,000 भन्दा बढी व्यक्तिको मृत्यु हुने गरेको छ। विश्व स्वास्थ्य संगठन WHO ले डेंगू संक्रमण बढ्नुमा सरसफाईको कमी, अव्यवस्थित शहरीकरण, उच्च जनघनत्व, बसाइसराई र विश्व उष्णीकरण लगायत कारक तत्व जिम्मेवार रहेको जनाएको छ। डेंगू उपचारका कुनै निश्चित औषधि एवं खोप समेत नभएका कारण पनि उपचारमा चुनौती थपिएको विज्ञको भनाइ छ। सुरुवातमा पूर्वी नेपालको धरानमा डेंगूको संक्रमणबाट 600 बढी संक्रमित हुँदा नतातेको संघीय सरकार र ठूला राजनीतिक दलका नेता काठमाडौँमा नै मन्त्री र सांसदमा डेंगूका संक्रमण देखिएपछि तातेको छ। अहिले आएर सेना परिचालनसम्मका कुरा उठ्न थालेका छन्। सत्तारूढ दलका सांसदले डेंगूका लागि प्रभावकारी कदम चाल्न नसकेको भन्दै आफ्नै पार्टीको सरकारको चर्को आलोचना गरेका छन्। प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसका सांसदले त स्वास्थ्य मन्त्री उपेन्द्र यादवको राजीनामा नै माग गरेका छन्। डेंगूको संक्रमणका कारण अमेरिकाले समेत आफ्ना नागरिकलाई सचेत गराएपछि सरकारका लागि यसले महत्व पाएको छ। तर नेपाल सरकार भन्छ डेंगू नियन्त्रणमा छ, सरकार यसप्रति सचेत छ। सरकारले डेंगू रोग नियन्त्रणका लागि सबैलाई आआफ्नो क्षेत्रबाट सहयोग गर्न पनि आह्वान गरेको छ। यता विज्ञहरूले समेत सरकारको एक्लो प्रयासमा मात्रै डेंगू नियन्त्रणमा नआउने बताएका छन्। डेंगूबाट बच्न सबैभन्दा महत्वपूर्ण कुरा हो जनचेतना।
जुन हामी सबैले आफ्नो ठाउँबाट गर्न जरुरी छ। एडिस एजिप्टी प्रजातिको लामखुट्टेले पानीमा अन्डा पार्ने भएकोले घर वरपर कतै पनि पानी जम्न दिनु हुँदैन। यो लामखुट्टे 80 मिटरको दूरीसम्म उडेर जान सक्ने हुँदा छरछिमेकमा पनि फोहोर छ भने हामी खतरामा पर्न सक्छौं। त्यसैले हामीले सचेत भएर यी सबै कुराको ख्याल राख्न जरुरी देखिन्छ। दर्शकवृन्द, तपाईलाई आजको हाम्रो यो रिपोर्ट कस्तो लाग्यो? सुझाव र प्रतिक्रिया भए कृपया कमेन्ट गर्न नबिर्सनुहोला। साथै नेपाल टाइम्सको च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। प्रदेश 1 को पहिलो अनलाइन टिभी नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।